मित्रहरू, यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने कुन कुन कर्तामा कुन कुन क्रियापद लाग्छ भनेर टेबलमा स्पष्टसँग याद गर्नको लागि दिएको छ। त्यसकारण यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म नकटाइकन हेर्नुहोला। I am Zakaria, welcome to you Bread to Live बाँच्नको लागि रोटी युट्युब च्यानलमा। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कालो बटनलाई छुनुभई सब्सक्राइब गरिदिनु होला र घन्टीको चिन्हलाई छुनुभई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले देख्न पाउनुहुनेछ।
नम्बर 2, अपूर्ण भविष्यकाल, फ्युचर कन्टिन्युस टेन्स। अपूर्णमा काल, यसले भविष्यमा भइरहने कामलाई बताउँछ, भविष्यमा हुने कामलाई, भइरहेको कामलाई बताउँछ। अनि म भात खाँदै हुनेछु, यहाँ दाइ जोडिने हो र हुनेछु, त्यो चाहिँ सामान्य भविष्यकालकै हुन्छ। दाइ दाइ चाहिँ यहाँ जोडिने हो, हामीले यो याद गर्नु पर्यो। हामी भात खाँदै हुनेछौँ, त भात खाँदै हुनेछस्, त भात खाँदै हुनेछेस्, तिमी भात खाँदै हुनेछौ, तिमी भात खाँदै हुनेछौ, तिमीहरू भात खाँदै हुनेछौ, तिमीहरू भात खाँदै हुनेछौ, ती खाना खाँदै हुनेछन्, ती खाना खाँदै हुनेछन्, यी खाना खाँदै हुनेछन्, यी खाना खाँदै हुनेछन्, यिनीहरू खाना खाँदै हुनेछन्, यिनीहरू खाना खाँदै हुनेछन्, त्यो खाना खाँदै हुनेछ, त्यो खाना खाँदै हुनेछ, ऊ भात खाँदै हुनेछन्, ऊ भात खाँदै हुनेछन्, ऊ भात खाँदै हुनेछ, ऊ भात खाँदै हुनेछिन्। यस अर्को उदाहरण, तिनी अथवा उनी भात खाँदै हुनेछन्, तिनी उनी भात खाँदै हुनेछिन् हुन्छ है त, यहाँ चाहिँ छिन् हुन्छ। अनि तिनी उनीहरू भात खाँदै हुनेछन्, यहाँ चाहिँ छन् छन् हुनेछन्। अनि यहाँ विशेष आधारमा खाँदै हुनुहुनेछ भन्ने हुन्छ, तपाईँहरू भात खाँदै हुनुहुनेछ, एउटै डट डट भनेको एउटै हुन्छ है त। हजुर अथवा हजुरहरू भात खाइबक्सिँदै हुनेछ। टेक भात खाँदै हुनेछ, रिता भात खाँदै हुनेछ, टेक र रिता भात खाँदै हुनेछन्।
यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनु होला। नम्बर 2, अपूर्ण भविष्यकालका थप उदाहरणहरू। अपूर्ण भविष्यकालमा चाहिँ के फरक छ भने सामान्य भविष्यकालमा भन्दा यहाँ चाहिँ हुँ थपेको हुन्छ र दाई, हुँ र दाई थपेको हुन्छ। तपाईँले यहाँ हेर्दै जानुभयो भने यो ने भनेको चाहिँ सामान्य वर्तमान कालमै थियो, यहाँ हुने छ दाई थपेको छ, सबैमा हेर्दै जानुहोला। अनि उच्च आधारमा चाहिँ यहाँनिर हुनेछन्, उच्च आधार यहाँ तपाईँ खाँदै हुनु, हुनु थपेको हुन्छ, यहाँ चाहिँ हुनु, अरूमा चाहिँ हुँ मात्रै थपेको हुन्छ र दाई थपेको हुन्छ। जस्तै मसँग, यहाँ यताको कर्ता हेर्नु होला रातो अक्षरमा, यताको चाहिँ क्रियापदहरू निलोमा चाहिँ म केक खाँदै हुने छु, यो छु। हामीहरू केक खाँदै हुने छौँ, तिमीहरू अथवा तिमी केक खाँदै हुनेछौ, केटीलाई चाहिँ छेउ हुन्छ है त। सामान्य वर्तमान काल, सामान्य भविष्यत र अपूर्ण भविष्यमा पनि छेउ हुन्छ। यो एक वचनमा हरू भनेपछि चाहिँ छौ मात्रै हुन्छ। अनि हामीमा चाहिँ हरू अथवा हामीमा मात्रै पनि छौ नै हुन्छ। त केक खाँदै हुने छस्, केटी हो भने हुने छेस्। ऊ अथवा यो त्यो केक खाँदै हुने छ, हुने छे, केटीलाई हुने छे। रने केक खाँदै हुनेछ, छन्, छन्, आदर गर्दा चाहिँ छन्। सोनी केक खाँदै हुने छे, हुने छिन्, आदर गर्दा चाहिँ हुने छिन्। रने र सोनीले केक खाँदै हुने अथवा रने र सोनी केक खाँदै हुनेछन्, यो बहुवचन छ, त्यस कारणले यो पुल्लिङ्ग अनुसार स्त्रीलिङ्ग अनुसार परिवर्तन हुँदैन।
केक खाँदै हुनेछन्। अनि हजुरहरू अथवा हजुर केक खाँदै खाइ बक्सिँदै हुनेछ। यहाँ उहाँ यहाँ आफू तपाईँ अथवा उहाँहरू यहाँहरू तपाईँहरू केक खाँदै हुनुहुने छन्। दिदी केक खाँदै हुनु हुनेछ। मानिसहरू केक खाँदै हुनेछन्, बहुवचनमा हेर हुनेछन् भयो। यसरी यसको तालिकामा सर्टकटमा छोटकारीमा याद गर्नलाई दिएको छ। तपाईँले भिडियोलाई राम्रोसँग हेर्नुभयो भने त्यो पाउनुहुनेछ र त्यसलाई तपाईँले याद गर्नुभयो भने सजिलो हुनेछ। यो चाहिँ केही उदाहरणहरू मात्रै हो।
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला।
त्यसपछि ताइँदै, यो पनि पूर्ण वर्तमान जस्तै हो, हुने चाहिँ बढी छ, यहाँ जोडेको छ।
तपाईँले यस भिडियोबाट धेरै कुराहरू सिक्नुभयो होला। यदि सिक्नुभएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। र तपाईँको कुनै जिज्ञासा, सुझाव, सल्लाह छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। र धेरै कुरा सिक्नको लागि अर्को भिडियो हेर्न नबिर्सनुहोला। Bye bye, take care, thank you.